बानिया।
सभामुख महोदय, माननीय सभामुख महोदय, यो 77-78 को जुन बजेट वक्तव्य भयो र यसले भर्खरै पनि एउटा के सन्देश दिइरहेछ भने हाम्रो अर्थमन्त्रीज्यू, आन्तरिक मामला मन्त्रीज्यूले यो अहिलेको बजेट चाहिँ काटछाँट गर्न नपरोस् भनेर उहाँले जे भनिरहनु भएको छ, मलाई लाग्छ यो बजेट काटछाँट गर्नुपर्ने नै थियो भन्ने सन्देश दिइरहेछ। त्यसकारणले के बुझिन्छ भने यो बजेट हिजो चालु आर्थिक अहिले चाहिँ रनिङ आर्थिक वर्षमा सामान्य परिस्थितिमा बजेट चाहिँ 47 अरब 61 करोडको बजेट थियो सामान्य अवस्थामा, र हिजो बनाउँदाखेरि र त्यो सामान्य अवस्थामा बनाइएको बजेट र सरकारको खर्च गर्ने क्षमता पनि आज चाहिँ तेस्रो वर्षको हामी चाहिँ बजेट ल्याउँदैछौँ। पहिलो वर्ष त हामीले पनि भन्यौँ कि पहिलो प्रदेश हामी सबै सङ्घीयतालाई व्यवस्थित गर्ने भएको हुनाले पहिलो वर्ष कमी कमजोरी होला, दोस्रो वर्ष केही हुन सक्ला, र अब तेस्रो वर्ष आइसक्दा एउटा महामारी, एउटा चाहिँ यो भाइरल जुन किसिमको कोभिड-19 जुन आछ, यो पनि एउटा समस्या छ। तर यो अवस्थामा ल्याएको बजेट, यो महामारीको अवस्थामा ल्याएको बजेट र हिजो सामान्य अवस्थामा ल्याएको बजेट हामीले चाहिँ तुलना गर्नुपर्छ। त्यसकारण हिजो चाहिँ त्यो बजेट चाहिँ ल्याउँदाखेरि 47 अरब हामी 61 करोडको बजेट ल्याउँदै गर्दाखेरि त्यो बजेट चाहिँ 29 अरब चाहिँ लगभग चाहिँ के अरे तपाईँको 82 करोड मात्रै खर्च भयो। आज सरकारको खर्च गर्ने एउटा कुरो तागत छैन, अर्को कुरो राजस्व उठाउने सामर्थ्य छैन, त्यो किसिमको संयन्त्र छैन। किनभने 6 अरब राजस्व यही चालु वर्षमा नउठ्ने कुरा यहाँ हामीले चाहिँ देखिसकेका छौँ। त्यसकारणले 6 अरब चाहिँ जुन अनुमान गरिएको 22 अरबको हाराहारीमा राजस्व उठाउने भनेको थियो, त्यो आज चाहिँ 6 अरब कमी उठिसक्ने र त्यो अब आउँदैन भन्ने कुरा निश्चित भइसकेको अवस्था छ। त्यसकारणले यो अहिले चाहिँ सरकारले 6 अरब उठाउन सक्दैन भने अब यो कोभिडको बेलामा लकडाउन कहिलेसम्म हुने, कहाँसम्म हुने, के अवस्था हुने, मुलुकको दिन प्रतिदिन सङ्क्रमित बढ्दो छ, अनि उद्योग धन्दा कल कारखाना कहीँको आर्थिक गतिविधि चलेको छैन लकडाउनको कारणले। यो अवस्थामा चाहिँ 51 अरबको चाहिँ तपाईँको चाहिँ बजेट 41 करोड 51 अरबको बजेट ल्याउने भने यो बजेट कुनै तथ्यमा, यथार्थमा, आर्थिक अनुशासनमा छैन। यो वास्तवमा भन्यो भने यो बजेट चाहिँ तथ्यसम्मत छैन। यो हावादारी, यो एकदम चाहिँ महत्त्वकांक्षी र यसले चाहिँ प्रदेशको जनताको हित गर्ने कुरा छैन। यो सस्तो लोकप्रियताको लागि सरकार भनेको यथार्थ धरातलमा उभिएर सत्य र तथ्य जनताको पक्षमा ठिक कुरामा हिँड्नुपर्छ। सत्तामा नहुँदा पपुलर कुरा जति गरे नि हुन्छ, तर यो अहिले सरकारमा हुनेले जिम्मेवारी काम र जिम्मेवारी कुरा गर्नुपर्छ। जे बोल्ने हो त्यही गर्ने हो, जे गर्ने हो त्यही बोल्नुपर्छ। तर यहाँ नहुने कुरा बजेटमा बोलियो। यो 51 अरब कुनै पनि हालतमा यो बजेट सम्भवै छैन, असम्भव कुरा गर्नै हुँदैन। त्यसकारणले जनताको आँखामा कति दिन धुलो हाल्ने, जनतालाई कति दिन चाहिँ के छ भने आशै आशमा चाहिँ जनतालाई निराशा बनाउने, यस्तो किसिमको गर्नुहुन्न हो। हामीले अहिले कोभिडको कारणले यो अहिलेको विषम परिस्थितिमा हिजो 47 अरब बजेट लिएर आएको थियौँ। अब हाम्रो राजस्वको क्षमता र यो सबै कुरालाई हेर्दाखेरि अबको बजेट हाम्रो साइज घट्न गएको छ। त्यसकारण हामी बजेट ल्याउँदैछौँ, अबको बजेट हाम्रो 35 अरबको हुनेछ भनेर भन्न किन नसक्ने, सत्य कुरा किन गर्न नसक्ने? यो बजेट 35बाट, यो मैले यो रोस्टरमा बोलेँ, यो रेकर्ड हो, यो बजेट 38 अरब पनि नाग्नेवाला छैन। यो बजेट चाहिँ यही कोभिड गऱ्यो भने यो 30 अरबमा झर्छ। त्यसकारणले यो 30 अरब हुने बजेटलाई यो चाहिँ 51 अरब गर्ने हावादारी कुरा गरेर अनिखेरि चाहिँ पपुलर कुरा गरेर बजेटमा सबै कुरा समेटेर यो बजेट चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुरामा भरोसा गर्ने, संसदले भरोसा गर्ने, प्रदेश सभाले भरोसा गर्ने, अनि प्रतिपक्षले भरोसा गर्ने, भरोसा गर्न लायकको बजेट आउनुपर्छ। र हिजो भनिएको थियो 7% चाहिँ हामी आर्थिक वृद्धि दर गर्नेछौँ भनेर, तर ठिक छ, कोरोनाको कारणले विभिन्न कारणले हिजो प्रक्षेपण गरेको 7% आज 1.4%मा आएर खुम्चिएको छ। त्यसकारणले यो अहिले खुम्चिएको अवस्था छ। र यहाँ बजेट 51 अरब 42 करोडको बजेट बनाउँदै गर्दा हिजो चाहिँ प्रक्षेपण गर्ने कि 7%ले हामी वृद्धि गर्छु भनेर आज भन्नु पर्दैन। यो नभनेको कारणले यो बजेट हावादारी 1 2 3 हो। किनभने यो बजेटमा आज आर्थिक चाहिँ के छ भने वृद्धि दर कति हुन्छ भनेर लेखेको छैन, किन लेखेन? त्यसकारण अब यो आम चाहिँ के अरे चाहिँ सबले हेरिरहेछ यो बजेटको बारेमा। आज आर्थिक वृद्धि दर यो वर्ष हामी यति गर्छौँ, यति हुन्छ, कोरोनाको कारणले हाम्रो आर्थिक वृद्धि 2 हुने हो कि 3 हुने हो कि कति हुने हो भन्नु पर्यो नि। त्यस कारणले बजेट यत्रो बनाउने, आर्थिक वृद्धि दरको कुरा काहीँ नलेख्ने, अनि यो बजेट हावादारी, यो मनगणन्ते सपनामा चाहिँ मान्छेलाई सपना देखाउने बजेट चाहिँ सरकारले ल्याउनु हुन्छ कि हुँदैन? यो कुरामा हाम्रो घोर आपत्ति छ। यस्तो किसिमको काम गर्नु हुँदैन। अझै पनि काहीँ संशोधन, काहीँ के गर्नुपर्ने छ, अघि भनिसक्नुभयो अर्थमन्त्रीज्यूले कि यो काहीँ काटछाट नगर्नु पर्ने भनेर। काटछाट गर्नुपर्ने रहेछ, त्यस कारण उहाँले त्यो भन्नुभयो। यो धेरै काटछाट गर्नुपर्ने बजेट छ। त्यस कारणले हामी भन्न चाहन्छौँ कि यो वित्तीय अनुशासन, आर्थिक धरातल र आफ्नो क्षमता नहेरिकन यो चाहिँ हचुवामा ल्याइएको चाहिँ यो बजेट हो। महामारीको बेलामा हामीले चाहिँ यथार्थ बजेट ल्याउँदाखेरि ठुलो बजेट नबनाएर नि यथार्थ बजेट ल्याउँदा यहाँ केही हुनेवाला थिएन। आज चाहिँ यो कुरामा चाहिँ अलिकति हाम्रो यो विशेष रूपमा यसमा हाम्रो घोर एउटा चाहिँ के छ भने आपत्ति छ। यो किसिमको यस्तो किसिमको हुन नसक्ने कुरा गर्नु हुँदैन थियो। र अर्को कुरा, यो बजेटमा खर्च अहिले यो आर्थिक वर्षमा खर्च बढाएर ल्याएको कुरा छ। अहिले यो बेलामा त के केले कहाँ हामीले बनाएका संयन्त्रहरू धेरै चाहिँ हामीले चाहिँ आयोगहरू विभिन्न चाहिँ के अरे नीति योजना आयोग के के बनाइएको छ। आखिरी जम्मै मन्त्रालयले चाहिँ बजेट ल्याउने भएपछि नीति योजना आयोगमा न कोही मान्यहरूले गरेका छ, न नीति आयोगले अहिले काम गरेका छ। त्यो नीति आयोग किन चाहियो? कार्यकर्ता भर्ती केन्द्र हो, त्यसको लागि बजेट किन चाहियो? त्यहाँबाट योजना बनाएको छ। यहाँ आएर भन्नु पर्यो चाहिँ के छ भने अर्थमन्त्रीज्यूले यसको जवाफ दिनु पर्यो। आज नीति योजना आयोगको औचित्य पुष्टि गर्नु पर्यो। त्यस्ता अरू धेरै चाहिँ के अरे बनाइएको आयोगहरू छ, त्यस्ता चाहिँहरूले चाहिँ के उपलब्धि गरेका छ, त्यो खर्च कटौती गर्नु पर्दैन। त्यस कारण खर्च कटौती भन्दा पनि बढी खर्च गर्ने यो अहिलेको चाहिँ देखिएको छ। अर्को कुरा, यत्रो चाहिँ के अरे हामी राजस्व चाहिँ उठाउने लगभग 20 अरब 83 करोड भनेको छ। यत्रो राजस्व कहाँबाट उठाउने त? बोलेर हुन्छ? आज उद्योगपति, व्यापारी सबैलाई, आज पर्यटन व्यवसायी सबै यत्रो ठुलो मारमा परेका छन् यो प्रदेशमा। आज यो सबैभन्दा ठुलो बजेट आएको प्रदेश, हिजो पनि विगतदेखि जनसङ्ख्या पनि लगभग 55 चाहिँ तपाईँको चाहिँ लाख चाहिँ मान्छे बस्ने यो चाहिँ यो प्रदेश, यति धेरै ठुलो प्रदेशको आज बजेट ल्याउँदै गर्दा यत्रा उद्योग धन्दा बालाजुदेखि लिएर त्यसै गरी पाटनदेखि लिएर हेटौँडा औद्योगिक क्षेत्रदेखि लिएर यति धेरै औद्योगिक क्षेत्र भएको प्रदेश अनि यति ठुलो यातायातको सञ्जाल भएको यो प्रदेश आज यातायात व्यवसायीको हकमा यो बजेटले बोल्यो। आज 1 नम्बर प्रदेशले बोल्यो, 170 नम्बर बुँदामा बोल्यो कि यातायात व्यवसायीको र त्यसै गरी चाहिँ के छ भने घरेलु उद्योग, साना तथा घरेलु उद्योग, यातायात व्यवसायी र चाहिँ सहकारी रजिस्टर कार्यालयको कसैले पनि लकडाउन 11 गतेदेखि लकडाउन अवधिभरि, अब लकडाउन अवधिको अर्को 60 दिनसम्म पनि यदि त्यो आफूले बुझाउन पर्ने राजस्व कर तिर्नुपर्ने चाहिँ नवीकरण दस्तुर, त्यसै गरी पर्मिटहरूको हकमा चाहिँ कुनै पनि जरिवाना लाग्ने छैन भनेर स्पष्ट चाहिँ आयो चाहिँ के छ भने बजेटमा कि अब व्यवसायीहरू अलिकति निश्चिन्त भयो नि। यो अहिले व्यवसायीहरूले आफ्ना चाहिँ पर्मिटहरू लिन जाँदा, यातायातमा चाहिँ नवीकरण गर्न जाँदा हामीलाई निर्देशन छैन। यो त प्रदेश सरकारले नै टुङ्ग्याउने हो नि यातायातको कुरा त। यो कुरा चाहिँ कि क्याबिनेटले निर्णय गरेर प्रक्रिया मिलाएर पहिले गर्दै भए हुन्थ्यो, कि भने बजेटमा ल्याइदिए भए त कमसेकम एउटा व्यावसायिक क्षेत्र, यातायात व्यवसायीहरू त एउटा कमसेकम सरकारले हामीलाई यो अवस्थामा अलिकति सम्बोधन गर्यो है, लकडाउन अवधिदेखि 60 दिन भनेर एक नम्बरले सम्बोधन गर्न मिल्ने, यो प्रदेशले गर्न नमिल्ने। अनि भन्ने बेलामा चाहिँ यत्रो चाहिँ के अरे चाहिँ हामी चाहिँ ठुलो परिवर्तनबाट आएको सरकार, ठुलो चाहिँ के अरे कम्युनिस्ट पार्टी मिलेर बनेको सरकार, अनि ठुलो बन्यो भन्दैमा बजेट पनि ठुलो ल्याउने, व्यवहार र बोली चाहिँ फरक ल्याउने कामले यसले चाहिँ जनताको लक्ष्य हासिल गर्दैन। त्यस कारणले चाहिँ के छ नि अहिले वास्तवमा भन्ने हो भने अब भोलि उद्योगपतिले, व्यापारीले ट्याक्स तिरेन भने कहाँबाट उठाउने? लकडाउन निरन्तर छ कि लकडाउन खोल्न सक्नु पर्यो? लकडाउन खोल्ने परिस्थिति छैन अन्तर्राष्ट्रिय हिसाबले हेर्दा। अहिलेको हाम्रो चाहिँ जुन ढङ्गले दिन प्रतिदिन बढेको अवस्थाले हेर्दा खोल्ने अवस्था छैन। भनेपछि त कमसेकम व्यापारीलाई, उद्योगपतिलाई र यो चाहिँ ल्याउने बजेटमा चाहिँ कमसेकम उनीहरूको हकमा पनि केही राहतको प्याकेज चाहिँ ल्याउन पर्नेमा राहतभन्दा आहत हुने मात्रै यो बजेटमा बढी आयो। कसले तिर्छ राजस्व यो तरिकाले? त्यस कारणले अब हात खुट्टा बाँधेर लकडाउन गरेर राजस्व तिर भनेर तिर्छ कसैले? त्यो सम्भवै छैन। त्यस कारणले अलिकति बजेटमा निजी क्षेत्रलाई पनि अलिकति चाहिँ के छ भने यो बजेटमा सम्बोधन गरिदिएको भए सायद केही हुन्थ्यो होला।
त्यसै गरी अब यो बजेटमा केही कुराहरू वास्तवमा ल्याइएको बजेटमा केही कुराहरू जस्तै अनाथहरूको हकमा, बाबुआमा नभएको हकमा 2000 दिने भन्ने कुरा यो सकारात्मक छ, तर लागू गर्नु पर्यो। हाम्रो चाहिँ यो चाहिँ के छ भने एकदम यो अहिले संसद यो प्रदेश सभामा हाम्रो स्पष्ट कुरा छ कि त्यो अनाथहरूलाई दिने भन्ने 2000 रुपियाँ तत्काल यो बोलेको कुरा बजेटमा बोलेको कुरा लागू गर्न सक्ने तागत हुनु पर्यो। त्यो 2000 अनाथहरूलाई दिने व्यवस्था मिलाइयोस्। र अर्को कुरा जो किसानहरूको उत्पादनलाई बजारमा लाने व्यवस्था मिलाउने, बजारीकरण गर्ने, किसानहरूको उत्पादनलाई खेर जान नदिने कुरा पनि यसमा लेखा छ। त्यो पनि सकारात्मक छ, त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। तर त्यो बजारको व्यवस्था गर्ने तागत राख्योस्, आफ्नो बजेट खर्च गर्न नसक्ने तागत राख्न नसक्ने सरकारले किसानको बजारीकरण गरिदिन्छ भन्ने विश्वास गर्ने, आफ्नो बजेट त खर्च गर्न सकेका छैन। त्यसकारणले यो सरकारले कमसेकम बजारीकरण गरोस्, हामी यो कुरालाई पनि सकारात्मक लिन्छौँ। क्यान्सरको कुरा लेखेको छ, क्यान्सरमा 50,000 दिने, यो नि हामी सकारात्मक लिन्छौँ। त्यो पनि लेखेको कुरा दिने तागत राखोस्, हामी भन्छौँ यो चाहिँ तागत राखोस्, हामी यसलाई सकारात्मक लिन्छौँ। बजेटका सकारात्मक पक्ष पनि भन्छौँ, हामी नकारात्मक मात्रै कुरा गर्दैनौँ, हामी सकारात्मक प्रतिपक्ष हौँ। त्यसकारणले बोलेको कुरा लागू गरोस् जनताले। यो बजेट किताब हरेक किसान मजदुरले पनि हेर्छन्, उद्योगपतिले पनि हेर्छन् र सामान्य नागरिकले हेर्छन्, सञ्चारकर्मीले नि हेर्छन् र यो रेकर्डेड छ, यो भोलि अर्को वर्ष पनि हेर्न पाइन्छ। त्यो अनुसारको व्यवहार गरे कि गरेन। अझै यो हामी यो सभाको हाम्रो अझै समय दुईटा बजेट आउने समय छ। त्यसकारणले यो बजेट चाहिँ वास्तवमा यथार्थ रूपमा आएको छैन। यो बजेटले वास्तवमा समेट्नु पर्ने कुरालाई समेटेको छैन र हुने कुरा तथ्य पर चाहिँ सङ्गत छैन। यो चाहिँ सत्य र तथ्यमा आधारित किसिमको यो अहिले बजेट ल्याएको छैन। त्यसकारण यो बजेटलाई वास्तवमा भन्ने हो भने गम्भीर ढङ्गले विश्लेषण गरेर बरु थोरै होस्, जे हुन सक्ने त्यो मात्रै ल्याउनु पर्थ्यो। र चाहिँ अहिले किडनी बिरामीहरूको डायलिसिसको कुरा पनि ल्याएको छ, यो पनि सकारात्मक छ, तर भन्ने कुरालाई गर्नु पर्यो। आज क्वारेन्टाइनको व्यवस्था राम्रोसँग गर्न नसकेर क्वारेन्टाइनको लागि पठाउने पैसा चाहिँ र आफैले गर्नुपर्ने स्वास्थ्य सम्बन्धी जिल्ला जिल्ला अस्पताललाई व्यवस्थापन गर्ने कुरामा सक्रियताका साथ त्यो काम खर्च गर्न सकेका छैन। 50 करोडको कोष बनाइएको छ र अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि पैसा दिएको छ। त्यो पैसालाई हामीले अस्ति पनि भन्यौँ कि पारदर्शी गर्नु पर्यो। केन्द्रको कुरा 10 अरबको निक्लिसकेका छ, सडकमा जुलुस निक्लिसकेका छ, तर अब सरकारले यहाँको पनि पैसालाई कमसेकम पारदर्शी गरेर देखाइदिनु पर्यो सबैको अगाडि कि 50 करोड रुपियाँमा र अनि विभिन्न सङ्घ संस्था र संसदभित्र रहेका दलहरूले दिएको पैसा यति मध्ये यति पैसा खर्च भएको छ, यति पैसा चाहिँ हामीसँग अहिले छ भनेर भनिदिनु पर्यो नि त। त्यसकारणले यी कुराहरू यो अहिलेको अवस्थामा यो अहिलेको बजेटको चाहिँ यो तपाईँको चाहिँ यो छलफलमा मैले भाग लिँदै गर्दाखेरि सरकार वास्तवमा भन्ने हो भने जिम्मेवार ढङ्गले यो अहिलेको बजेट प्रस्तुत गरिरहेको छैन। यसलाई नारै नाराको सहारा लिएको छ। यो बजेट नारै नारामुखी छ, यो जनमुखी छैन, गाउँमुखी छैन, काममुखी छैन, यथार्थ परक छैन। त्यसकारणले यो बजेटको आजको छलफलमा मैले भाग लिँदै गर्दाखेरि मलाई विश्वास र आशाभन्दा बढी निराशा पैदा भएको छ। मलाई भन्दा पनि यो क्षेत्रवासीलाई, यो प्रदेशवासीलाई र सिङ्गो संसदलाई मलाई लाग्छ यो बजेटमा यदि तुक छ भने चाहिँ कहाँ कहाँबाट चाहिँ उठ्न सक्ने सम्भावना छ। यो लकडाउनको अवधि आजसम्म खोलेको छैन, अझै 2-4 महिना खोल्ने अवस्था छैन। अनि अहिलेको राजस्व त तिर्नलाई चाहिँ लकडाउन गरेर मागिरहँदा व्यवसायीले, उद्योगपतिले कसैले तिर्न सकेको अवस्था छैन। अनि यो बजेट अहिले बनाएको बजेट यथार्थ हुन सक्छ, यसमा विश्वास गर्न सकिन्छ? तमाम एउटा सामान्य एउटा मजदुरले पनि यो बजेटमा विश्वास गर्न सक्दैन, जो सामान्य लेखपढ गरेको अनपढैले पनि विश्वास गर्न नसक्ने किसिमको यो बजेट ल्याएको छ। त्यसकारण यो बजेटमा अघि भने जस्तो रिथिङ गरियोस्, यसलाई अझै केही गर्न सकिन्छ भने त्यो चाहिँ बजेटको किताब बरु अझै 2-4 दिन सारियोस्, बरु अझै 10 दिन 15 दिन वर्कआउट गरोस्, विनियोजित बजेटलाई उ गरेर त्यसमै गर्दाखेरि घटाएर ल्याउने। यो बजेट हामीले चाहिँ सबैको सल्लाह सुझाव सैद्धान्तिकमै हामीले धेरै सल्लाह लियौँ। त्यसकारण हामी यो अवस्थालाई हेरेर यथार्थतिर हामी फर्किनलाई अलि समय लाग्यो भनेर भने अझै राम्रो हुन्थ्यो भन्ने आफ्नो भनाइ राख्दै म यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।